रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
सधैं आनन्द गर्नुहोस्, प्रभुमा सधैं आनन्द गर, र म फेरि भन्छु आनन्द गर। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र यो फिलिपी 4:4 पदबाट लिएको हो। तपाईलाई यो पद राम्ररी थाहा छ र तपाईले सायद यसको बारेमा सोच्नु भएको थियो वा कठिन परिस्थितिमा सायद तपाई यसको बारेमा सोच्न पनि चाहनुहुन्न। जब निन्द्रा सजिलै आउँदैन वा जोर्नीको पीडा यति बढ्छ कि कुनै औषधिले काम गर्दैन, जब निराशाले तपाईको भावनालाई बिगार्छ वा जब तपाईमाथि झुटो आरोप लगाइन्छ र तपाईको इज्जत माटोमा मिलाइन्छ। परिस्थिति जस्तोसुकै होस्, बाइबलले हामीलाई भन्छ, प्रभुमा सधैं आनन्द गर, र म फेरि भन्छु आनन्द गर। येशूको आनन्दमा जिउनु भनेको हाम्रो स्वभावको विपरीत वा विरुद्ध जानु हो। जब फिलिपीले मलाई सधैं आनन्द गर्न भन्छ, मेरो स्वाभाविक प्रतिक्रिया त उदास हुने हुन्छ। अलिकति गुनासो, अलिकति मुरमुराउनु, अलिकति मुख बिगार्ने र सुस्केर हाल्ने, यी सबै हामीलाई बढी मनपर्छ होइन र? तर ईसाई विवेकले मलाई चेतावनी दिन्छ कि यसले कुराहरूलाई झन खराब मात्र बनाउनेछ। त्यसैले फिलिपी अध्याय 4:4 पदले 3 गुणा शक्तिशाली आज्ञा दिन्छ। हामीले प्रभुमा सधैँ आनन्द गर्नुपर्छ र छक्क पर्दै आनन्द मनाउनुहोस्। सायद पावललाई लाग्यो कि उनले यो आज्ञालाई जोड दिनुपर्छ, किनभने फिलिपीमा परिस्थिति यति खराब थियो कि आनन्द गर्नु आज्ञालाई उनले जोड धेरै दिनुभयो। तर ख्रिस्ट विश्वासीहरूलाई खुसी हुन आदेश दिन सकिन्छ, किनभने खुसी हुने हाम्रो आधार परिस्थितिहरूमा छैन, बरु प्रभुमा छ। हामीले प्रभुमा आनन्द गर्नुपर्छ। यो आज्ञा हाम्रो पुरानो स्वभावको विपरीत हुन सक्छ, तर याद गर्नुहोस्, यो पावलको आज्ञा होइन, यो येशूको आज्ञा हो। जब पावलले हामीलाई सधैँ आनन्द गर्न भनी जोड दिए, उनी निसन्देह येशूका आफ्नै शब्दहरू साँचिरहेका थिए, जसले यूहन्ना 16 अध्यायमा भन्नुभयो, साहस गर, मैले संसारलाई जितेको छु। र त्यसपछि लुका 6 अध्यायमा, धन्य तिमीहरू जब मानिसहरूले तिमीलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूका नाउँलाई अपमान गर्नेछन्। त्यस दिन रमाहो र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। मित्र, हामी आनन्द गर्छौँ किनभने येशूले हामीलाई त्यसो गर्न भन्नुभयो, किनभने उहाँ आफैले आनन्द गर्नुभयो र त्यो एउटा देखिन सकिने खुसी साथ थियो। त्यसैले हामी हरेक परिस्थितिमा कसरी आनन्द गर्न सक्छौँ? पुरानो पीडा वा क्यान्सरमा, अस्वीकृति वा टाट पल्टेको अवस्थामा? अर्को पदले पर्याप्त कारण दिन्छ। फिलिपी 4 अध्यायको 5 पदले भन्दछ, प्रभु नजिकै हुनुहुन्छ। जब तपाई थाहा गर्नुहुन्छ कि प्रभु येशू तपाईसँगै हुनुहुन्छ, तब तपाई कुनै पनि कठिन परिस्थितिमा पनि उज्यालो मनस्थिति राख्न सक्नुहुन्छ। आखिर उहाँ इम्मानुएल हुनुहुन्छ, केवल हामीसँग हुनुहुने परमेश्वर होइन, तर तपाईसँग हुनुहुने परमेश्वर पनि। जब तपाईको जोर्नीको दुखाइले तपाईलाई कमजोर बनाउने प्रयास गर्छ, उहाँले त्यस पीडालाई आफ्नै छातीमा महसुस गर्नुहुन्छ। उहाँ तपाईको माटोमा मिसाइएको इज्जत अर्थात् अपमान र बदनाम हुने पीडालाई बुझ्नुहुन्छ, किनभने उहाँले पनि त्यही अनुभव गर्नुभएको थियो। यस्तो कठिन परिस्थितिमा उहाँले केवल तपाईको पीडामा सहानुभूति मात्र जनाउनुहुन्न, किनभने उहाँले कष्टलाई जित्नु भएकोले तपाईलाई पनि कठिनाइमा जित हासिल गर्न शक्ति दिनुहुन्छ। त्यसैले आज हालै तपाईले गुनासो गरिरहनु भएको परिस्थितिको बारेमा सोच्नुहोस्। के तपाई आज प्रभुमा यी सबैको बीचमा आनन्द गर्न रोज्नुहुन्छ? के यो असम्भव जस्तो लाग्छ? तर सम्झनुहोस्, परमेश्वरसँग सबै कुरा सम्भव छ, विशेष गरी जब तपाईँ प्रभुमा आनन्द गर्नुहुन्छ। अनि यो कुरा नबिर्सिनुहोस्, एक दिन आउनेछ जब तपाईँले देख्नुहुनेछ कि खुसी हुने तपाईँको छनौटले कसरी परमेश्वरको महिमालाई झन चम्काएको छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।